विदेशदेखि नेपाल जाँदाखेरि कतिवटा मोबाइल लिएर जान सकिन्छ अहिले, र कतिवटा मोबाइल लाँदाखेरि हामीले भन्सार महसुल तिर्न पर्दैन र कतिवटा मोबाइल लाँदाखेरि हामीले भन्सार महसुल तिर्न पर्ने हुन्छ। धेरै नेपालीको टाउको दुखेको समस्या छ अहिले यो। नेपाल जाँदाखेरि तपाईँले कतिवटा मोबाइल लिएर जान सक्नुहुन्छ र तपाईँले भन्सार महसुल तिरेर पनि मोबाइल लान सक्नुहुन्छ। यसको बारेमा तपाईँलाई जानकारी गराउने छु आज। र नेपाल गइसकेपछि तपाईँले कसरी दर्ता गर्न सक्नुहुन्छ मोबाइल, र मोबाइल दर्ता गर्नको लागि तपाईँलाई के के चिज चाहिन्छ, के के कागजात चाहिन्छ, तपाईँले प्रक्रिया पुऱ्याउनु पर्ने हुन्छ दर्ता गर्दाखेरि, नत्र तपाईँको मोबाइल चल्दैन। र तपाईँले एउटा गल्ती गर्नुभयो भने तपाईँले जरिवाना पनि तिर्न पर्ने हुन्छ। 3000 देखि 10,000 रुपियाँसम्म तपाईँले जरिवाना तिर्नुपर्ने हुन्छ। र यो विषयमा रहेर तपाईँहरू समक्ष म आज कुरा गर्नेछु। विदेशदेखि नेपाल जाने सम्पूर्ण नेपाली दाजुभाइहरूको लागि यो महत्त्वपूर्ण भिडियो। साथीहरू नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ अल गोर्खाली युट्युब च्यानल। फेरि पनि आज म आइसकेको अन्तरालपछि र केही काम विशेषले गर्दाखेरि म तपाईँहरू समक्ष रेगुलर भिडियो लिएर आउन सकिनँ, त्यसको लागि क्षमा चाहन्छु। साथीहरू अब भिडियो सुरु गर्न गइरहेको छु म। यदि तपाईँहरू विदेशदेखि नेपाल मोबाइल लिएर जाँदै हुनुहुन्छ भने तपाईँलाई समस्या पर्न सक्छ। मेन गरेर तपाईँले लान पर्ने कागजात के हो त? मोबाइल किन्नुहुन्छ भने तपाईँले विशेष लिएर जानुपर्ने मोबाइलको बिल, र तपाईँले मोबाइलको बिल लिएर जानु भएन भने तपाईँले एयरपोर्टमा समस्या पर्न सक्छ। र दुईवटा मोबाइल लगेर तपाईँले एयरपोर्टमा दर्ता गर्न सक्नुहुन्छ। र तपाईँले एयरपोर्टमा यदि दर्ता गर्न सक्नु भएन भने तपाईँले मोबाइलको बिल लिएर जानु भएन, जुन ठाउँमा तपाईँले मोबाइल किन्नु भएको छ त्यो ठाउँमा तपाईँले बिल अनिवार्य लिएर जानुपर्ने हुन्छ। यदि तपाईँले बिल लिएर जानुभएको छैन भने तपाईँको मोबाइल दर्तामा समस्या हुनेछ। भोलिपल्टबाट तपाईँको मोबाइल बन्द होला र बन्द भइसकेपछि तपाईँले आफैले पनि दर्ता गर्न सक्नुहुन्छ र आफैले पनि तपाईँको अनलाइनको माध्यमबाट मोबाइल दर्ता गर्न त आफैले सक्छ। र कसरी भने तपाईँले मेन गरेर मोबाइल लिएको बिल तपाईँले लिएर जानुपर्ने हुन्छ। मोबाइल तपाईँले जुन ठाउँ मोबाइल किनेको छ त्यसको बिल तपाईँले भुल्नुभयो भने तपाईँको मोबाइल दर्ता गर्नमा समस्या पर्नेछ। तपाईँको 1 लाखभन्दा तलको मोबाइल छ भने तपाईँले 3000 रुपियाँ तिर्न पर्ने हुन्छ र यो तिर्सकेपछि मात्रै तपाईँको मोबाइल चल्नेछ नेपालमा। यो होइन कि मोबाइलै चल्दैन भन्ने होइन, तपाईँको वाइफाई चल्नेछ, तपाईँले अनलाइनको माध्यमबाट तपाईँ साथीभाइहरूसँग कुरा गर्न पनि सक्छ। यो हो कि तपाईँको मोबाइलमा सिम कार्ड चल्ने छैन। त्यो मोबाइल लिएर जाँदाखेरि दुईवटा मोबाइल तपाईँले फ्रीमा लिएर जान सक्नुहुन्छ, त्यसको कुनै पनि भन्सार महसुल लाग्ने छैन। तपाईँले दुईवटाभन्दा बढी मोबाइल पनि लिएर जान सक्नुहुन्छ, तर तपाईँले भन्सार महसुल तिर्न पर्ने हुन्छ। कति पर्सेन्ट भन्सार महसुल तिर्न पर्छ त? तपाईँले 18% भन्सार महसुल तिर्न पर्ने हुन्छ। 18% भनेको कति हो त्यही अनुसार हिसाब गर्नुहोस्। तपाईँले 1 लाखभन्दा बढीको मोबाइल लिएर जानु भएको छ भने त्यो अनुसार तपाईँले 18%को दरले कति तपाईँले भन्सार महसुल तिर्न पर्ने हुन्छ। त्यसरी नै तपाईँले नेपाल मोबाइल लिएर जान सक्नुहुन्छ। साथीहरू तपाईँलाई आज भिडियो कस्तो लाग्यो? तपाईँलाई भिडियो मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियो सक्दो आफ्नो नेपाली दाजुभाइलाई पनि सेयर गरिदिनु होला, किनभने उहाँहरूले यो कुरा जान्न जरुरी छ। कसैलाई थाहा पनि होला, कसैलाई थाहा नहोला यो विषयमा। म फेरि अर्को इन्फर्मेटिभ भिडियो लिएर तपाईँहरू समक्ष आउनेछु। नमस्ते, जय नेपाल।